दर्शकबिन नमस्कार। आज भने म तपाईहरुमा आज अत्यन्तै जरुरी सूचना लिएर आएको छु। एकजना बहिनीले आफ्नो महत्त्वपूर्ण कागजपत्रहरू हराउनु भएको रहेछ। उहाँ हुनुहुन्छ कशिश मगर। बुटवल तिनकुनेमा उहाँले सामान किन्दै गर्दाखेरि आफूले बोकेको ब्याग साइडमा राख्नु भएको रहेछ। सामान किनिसकेर फर्किएर हेर्दाखेरि आफ्नो ब्याग हराइसकेको रहेछ र उहाँले भन्नुभएको छ कि अत्यन्तै दुःख गरेर मैले सर्टिफिकेटहरू निकालेको थिएँ, मेरो पासपोर्ट छ, त्यहाँनिर मेरो जन्मदर्ताहरू छ, नागरिकताहरू छ, सम्पूर्ण मेरो कागजपत्रहरू त्यो ब्यागभित्र छ अनि केही पैसाहरू पनि छ। बरु त्यो पैसा पनि लग्नुहोस्, ब्याग पनि लग्नुहोस्, मलाई चाहिएन, तर मेरो त्यो सामान चाहिँ मलाई त्यो कागजपत्रहरू फिर्ता गरिदिनु होला। मेरो एकाउन्ट पनि छ, ब्याङ्क एकाउन्ट पनि छ, त्यो एकाउन्ट पनि दिन्छु, त्यो एकाउन्टभित्र पैसा 12-13 हजार छ, त्यो पनि दिन्छु, तपाईँको म नाम सार्वजनिक गर्ने छुइनँ प्लिज, तर मेरो त्यो कागजपत्रहरू फिर्ता गरिदिनु होला भनेर उहाँले आग्रह गरिराख्नु भएको छ। एकैछिन यो सुनौ, त्यसपछि बाँकी कुरा राख्नेछु। आउनुहोस् सुनौ है।
नमस्ते सबैजनालाई, मेरो नाम कशिश मगर। मैले यो भिडियो किन बनाइरहेको छु भन्दा आज करिब 4 साढे 4को बिचमा, 4 र साढे 4को बिचमा बुटोल तिनकुने चोकमा मैले फलफुल किन्दै गर्दा चाहिँ मेरो ब्याग हराएको थियो। ब्याग साइडमा राखेर मैले सुन्तलाहरू छान्दै थिएँ अनि सुन्तलाहरू छानिसकेपछि पैसा निकाल्ने क्रममा चाहिँ त्यहाँ ब्याग थिएन। अब कसले लग्यो त्यो थाहा भएन, त्यहाँ वरिपरि सिसी क्यामेराहरू पनि नरहेछ, त्यस कारणले गर्दा अलिक गाह्रो भयो। र त्यो ब्यागभित्र चाहिँ अलि इम्पोर्टेन्ट सामानहरू नै थियो, नत्र पनि अब भिडियो बनाउनु खासै मन थिएन। मेरो त्यो ब्यागभित्र जन्मदर्ता, नागरिकता, सर्टिफिकेटहरू, साथै पासपोर्ट अनि मेरो परिचय पत्रहरू सब थियो होइन। पैसा पनि थियो 6-7 हजार, अनि मेरो एटिएम कार्ड थियो। त्यो जसले पनि लग्नु भएको छ फिर्ता दिनुहोला भन्न चाहन्छु म। अब त्यो सबै बनाउनु कति झन्झट लाग्छ त्यो सबैलाई थाहा छ। बरु पैसा फिर्ता चाहिँदैन, ब्याग पनि चाहिँदैन, तर त्यसभित्र त्यो फाइलभित्र भएको सबै सामानहरू चाहिँ सकुशल मलाई दिनुहोस् भन्न चाहन्छु म। मैले 6 महिना होटेलमा काम गरेर निकालेको मेरो सर्टिफिकेटहरू पनि थियो, त्यो चाहिँ फिर्ता गरिदिनु होला। मलाई खासै बोल्न पनि आउँदैन, मैले कसैलाई केही नभनौला, बरु मैले पुलिस केस पनि नगरौँला, तर यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो त्यो सामानहरू फिर्ता गरिदिनु होला प्लिज। म यो कुरा चाहिँ मैले गोप्य राख्छु बरु होइन, हजुरको नाम पनि मैले गोप्य राख्छु, तर मलाई चाहिँ मेरो त्यो सामानहरू मेरो फाइलभित्र भएको अरू चाहिँदैन। मेरो एटिएम कार्ड, मेरो एटिएम पिनकोड चाहिँ मेरो 1590 हो, त्यसमा पनि पैसा छ 10-12 हजार जति, बरु त्यो पनि निकाल्न सक्नुहुन्छ हजुरले, निकालेर हजुरले राख्न सक्नुहुन्छ। अनि तर मेरो त्यो जुन फाइलभित्र भएको सबै सामानहरू छ त्यो चाहिँ मलाई दिनुहोला भन्न चाहन्छु। मैले कसम, मैले कसैलाई भन्दैन, म नाम पनि गोप्य राख्छु। त्यही हो, टाउको कुटेर मर्न आँटेछु, मलाई मेरो सामानहरू फिर्ता दिनुहोस्, त्यही हो। त्यही भएर मैले यो भिडियो बनाएको। कति झन्झट हुन्छ कि अब फेरि त्यो सर्टिफिकेटहरू स्कुलमा गयो, सर्टिफिकेटहरू निकाल्यो, 3वटा 8 र 9को एउटा स्कुल, 11 12को एउटा, ब्याचलरको अर्को, गर्दा कति झन्झट हुन्छ। फेरि पासपोर्ट बनाउनु पर्यो, परिचय पत्र बनाउनु पर्यो, फेरि त्यो पहिला काम गरेको होटेलमा गएर सर्टिफिकेट बन्छ कि नै, फेरि बनाइदिन्छ कि नै, अब त्यो पनि थाहा छैन। त्यही भएर हुन्छ, मान्छेबाट गल्ती हुन्छ, त्यसलाई चाहिँ म माफी दिन्छु। हजुरको नाम पनि मैले गोप्य राख्छु, कसैलाई केही पनि भन्दैन, जसले पनि लगेको छ है, मलाई चाहिँ त्यो फिर्ता दिनुहोला भन्न चाहन्छु। त्यही नै हो, धन्यवाद।
दर्शकबिन देख्नुभयो नि भिडियो है, बिचरा यति मासुम यति सिधा एउटा बहिनीको सामान यसरी हराएको छ। हुन त जसले लानुभयो, जुन नियतले लानुभयो अथवा भेट्नुभयो, तपाईँ जो कोही हुनुहुन्छ प्लिज एकचोटि यति मासुम यति सिधा बहिनीको लागि आफ्नै दिदी बहिनी सम्झेर त्यो सामान फिर्ता गरिदिनु होला। अझ उहाँले हेर्नुहोस् त, तपाईँलाई एटिएम कार्डको पिन नम्बर शुद्ध बताइराख्नु भएको छ। भनिसकेपछि कतिसम्म मनमा केही पापै नभएको एउटा नारीको यसरी चाहिँ तपाईँले लग्नु एकदमै गलत हो। यदि लगिहाल्नुभयो, गल्ती भयो, ल ठिक छ लग्नुभयो, तर यतिसम्म उहाँले आग्रह गरिराख्नु भएको छ।
तपाईँले कुनै पनि हालतमा त्यो फिर्ता गर्नुहोला। यदि तपाईँले फिर्ता गर्नुभयो भने तपाईँलाई नि जति तपाईँले त्यो लग्नु भयो त्योभन्दा धेरै तपाईँलाई आशीर्वाद मिल्नेछ, भगवान्ले पनि साथ दिनेछ। तर तपाईँले यति सुन्दा सुन्दै पनि भएको पैसाहरू त लग्नुभयो, त्यो सर्टिफिकेटहरू, त्यो पासपोर्टहरू, त्यो हरेक कागजपत्रहरू बनाउन यति गाह्रो छ नि, त्यो बनाउनु कति गाह्रो हुन्छ। सो उहाँले भन्नुभएको छ बरु पैसा चाहिएन मलाई, त्यो सर्टिफिकेटहरू मेरो कागजपत्रहरू चाहिँ फिर्ता दिनु भन्नुभएको छ। यति राम्रो गरी भन्नुभएको छ। बिचरा अलिकति मान्छे हो भने दया गरेर प्लिज त्यो सामान फिर्ता गरिदिनु। जो कसैले भेट्नु भएको छ प्लिज जुन ठाउँमा, यदि उहाँको नम्बर त राख्नु भएको छैन, यदि तपाईँले भेट्नु भएको छ, लानु भएको छ, जुनै नियतले भए पनि आफ्नै दिदीबहिनी सम्झेर जुन ठाउँबाट लानु भएको छ त्यो ठाउँमा पुर्याइदिनु होला। अनि त्यहाँनिर भन्नुहोला कि मैले यसरी अन्जानमा यो ब्याग उठाएर लगेछु, होइन लगेँ, मेरो नियत यस्तो थियो, मैले उहाँलाई फिर्ता गरेको छु भनेर त्यहाँ तपाईँले जानकारी गराइदिनु होला। यदि उहाँलाई भेट्न सक्नु भएन भने प्लिज मानवता हौँ भने आफ्नो मानवता कहिल्यै पनि हामीले नगुमाउँ। कसैले दिनुहुन्छ दिन्छ भने थापेर खाऊँ, थापेर लिउँ, तर कसैको यसरी चोर्नु, कसैको यसरी झुटो बोलेर लानु राम्रो होइन बिल्कुलै। तपाईँलाई जीवनमा कहिल्यै खुसी मिल्दैन यस्ता कुराहरूले। त्यसैले गर्दाखेरि तपाईँ जति सक्दो हुन्छ यी बिचरा यी बहिनीको सामान फिर्ता गरिदिनु होला। त्यो कागजपत्रहरू महत्त्वपूर्ण त कागजपत्रहरू, त्यो पैसा भनेको त ठिकै छ, पैसा तपाईँलाई चाहिएकै भने पनि लग्नुहोस्, बहिनीले भनिसक्नु भएको छ। तर प्लिज म बहिनीको तर्फबाट पनि म तपाईँलाई एकदमै विनम्र अनुरोध गर्दछु कि त्यो सामानहरू कागजपत्रहरू फिर्ता गरिदिनु होला अनि पुण्य कमाउनु होला। बरु धर्मै हुन्छ, तपाईँलाई यति धेरै ठुलो धर्म हुन्छ नि। बिचरा उहाँको मन कति रोएको छ, कति पीडा भएको छ, त्यो पीडामा तपाईँले बरु सकिन्छ भने फिर्ता गरिदिनु, फिर्ता गरिदिनु है। दर्शकबिन तपाईँहरूले पनि यो भिडियो चाहिँ एकदमै धेरै सेयर गर्नुहोला है, एकदम धेरै सेयर गरिदिनु होला, ताकि जसले जुन नियतले लग्नु भएको छ उहाँसम्म यो भिडियो पुगिसकेपछि उहाँले पक्कै पनि फिर्ता गर्नुहुनेछ। मानव हौ, मान्छेले त बुझिन्छ नि त। यति भन्दै दर्शकबिन आजलाई भने म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।